मलाई चाहिँ कसम काठमाडौँको पानीपुरी चाहिँ एकदमै मनपर्छ कि पोखरामा यस्तो मिठो पानीपुरी पाउँदैन नि।
छोडिदियो के पोखरा हे बुढालाई 50,000 पठाइदियो भन नि बस। पानीपुरी जे खानु।
Thank you छोरी, दुईवटा छोरीले पानीपुरी ल्याइदियो, मेरो दुईवटा छोरी। अनि यता चाहिँ मेरो दिदी हुनुहुन्छ। नमस्ते क्याफेको साउनी, साउनीको मम्मी, आमा मामा, यता साथी, यता चाहिँ क्याफेको साउनीको आज्यू।
बहिनी प्लस साली।
म टाढा जाने भयो म त काठमाडौँबाट। छोरी, म टाढा जाने भयो त म। Oh my God, आएन? मजा आयो। क्या गङ्गापुरको पछाडि पछाडि भाग पनि क्या आनन्द रहेछ। म र आना चाहिँ अहिले बिहानै सपिङ गर्न आएको खाजाको। यहाँ चाहिँ मेरो दिदी वाक वाक तरिकाले आउँदै हिँड्दैछौँ। आया त्यो गाइस, अहिलेसम्म म काठमाडौँमै छु। दसैँ लाग्दैछ तर पनि हामी गएनौँ, हामी चाहिँ भोलि पोखरा फर्किने हो। सुनसान छ तर कस्तो आनन्द के। हामी यता त अब सानोमा त यता त आउँदै आएन नि हामी त, किन यो साइडै आउँथेन हामी सानोमा। हामी चाहिँ सानोमा उता बसपाको पारी मिलन टोलतिर बस्थ्यौँ। अनि अहिले चाहिँ दिदीहरूको यता भएको भएर चाहिँ यो साइडमा बल्ल म आएको। कस्तो आनन्द के, पोखरा पोखरा जस्तै। अहिले त हुन त दसैँ टाइम भएर मान्छे नभएर होला, सुनसान, घर पनि सानो सानो, रमाइलो छ काठमाडौँ पनि बस्यो भने। गाइज अहिले चाहिँ म र दाई भएर चाहिँ न्यु रोड जाँदैछु दाइसँग, किनभने सामान यसो हेर्नको लागि दसैँ सपिङ गर्न। यो ठाउँ यस्तो प्याक हुन्थ्यो अरू बेलामा, अहिले चाहिँ दसैँको टाइम भएर होला खासै प्याक भएको प्याक छैन, नभए यस्तो जाम हुन्छ। ओ my God, कत्रो ठुलो बिल्डिङ, कति ठुलो बिल्डिङ, ओ my God, भर्खर बन्दै रहेछ यो चाहिँ। ठमेलको छेउमा छ नि यस्तै यस्तै व्हाइट, यही हो। ए काठमाडौँको घर हेर्दै दङ्ग पर्छ हो।
गोनाबस्ने होटल हो यो। गोनाबस्ने होटल।
ए अँ
यो गोना जहिले देखाउँथ्यो पहिला पहिला।
अँ यो चाहिँ के होटल रहेछ। आज दाइसँग फर्स्ट टाइम म काठमाडौँमा घुम्दैछु बाइकमा। अरू बेलामा त गाडीहरू ट्याक्सीहरूमा हिँडेको थिएँ नि त, अनि यसरी हेर्न पाउने थिइनँ। अहिले चाहिँ दाइसँग म बाइकमा हिँडेको भएर सब चिज हेर्दैछु अनि तपाईँहरूलाई नि देखाउने छु। यो चाहिँ सर्किट। गाइस म कतिचोटि काठमाडौँ आइसकेँ तर मैले पुरानो धरहरा चाहिँ देखेँ, चढ्न नि चढेँ पहिला। अनि यो नयाँ धरहरा बनेपछि चाहिँ म एकचोटि नि यो बाटो आएकै थिइनँ भने नि हुन्छ। कतिचोटि काठमाडौँ आएँ नि त, तर उतै काम गर्ने उतैबाट जाने यस्तो गर्थेँ। मेरो अगाडि यति ठुलो धरहरा छ, रुखले छेकियो। म तपाईँहरूलाई देखाउँछु। पहिलाको धरहरा त चढेको हो, यो चाहिँ नयाँ हो। ए हामी त फनाकै घुम्दो रहेछ। नचढे पनि टाढैबाट हेरेर चित्त बुझाएँ। कुनै दिन मिल्यो भने आम्ला। ओ my God, हामी चाहिँ न्यु रोड आइपुग्यौँ। यो चाहिँ काठमाडौँको न्यु रोड। हामी चाहिँ यहाँ मेन भनेको गुडपाउ लिन आएको। यहाँ चाहिँ एकदमै ताजा पाउँछ नि त, त्यही हो। किन राख्दा पनि यति दुःख। उहाँ चाहिँ मेरो दाई। तपाईँको त बाइकको र हेलमेटको कलर मिलेछ दाई। कहाँ हामीले लिनुपर्ने चाहिँ? हामी पुस्तकारी किन्न आइपुग्यौँ, गुलपाक र पुस्तकारी यहाँ।
कति छ हाम्रो आधा किलोको दुधपाक? त्यस्तो कतिवटा भन्? के अरे, यो पनि चारवटा दिनु, चारवटा होइन यो? अरू
हेलो
कति हो नि?
गाइज, हामीले पुस्तकारी नि किन्यौँ। यो चाहिँ छोरीहरूको कोसेली किन्न आएको हामी। आमा कस्तो फोहोर आएको हो। दसैँ आउँदा आउँदा लाउँदाखेरि चाहिँ यहाँ सुनसान हुन्छ, किनकि यहाँ मान्छेहरू सब आफ्नो गाउँ घर फर्किन्छ नि त, त्यही भएर हिजो अस्ति त एकदमै प्याक थियो। अहिले चाहिँ हामी फुलपातीभन्दा अगाडिको दिनमा आएको छौँ यहाँ न्यु रोड। एकदमै सुनसान, लगभग सुनसान भइसक्यो। न हिजो अस्ति यो यस्तो प्याक थियो रे, हिजो दाइ आएको रे, हिजो अस्ति यस्तो प्याक थियो रे। ओ my God, अगाडि चाहिँ मेरो दाइ हिँडिराख्नु भएको छ, मलाई यत्रो भारी बोकाएर म थाकिसकेँ। हामी चाहिँ यहाँ कभर लिन आएको छौँ मेरो मोबाइलको लागि। गाइस, कभर किन्न आएको, मेरो कभर चाहिँ यस्तो पहेँलो भयो अनि लिन लगाएको, कस्तो महँगो भन्नुभयो हो, झन् पोखरा छोरी छोरी काठमाडौँ आएको त।
1500 नै गरिदिनु यसको थोरै
मेरो चाहिँ पहिलाको कभर यो हो, अनि मलाई यो पनि मन पर्यो अनि यो पनि मन पर्यो, तर मेरो सेम सेम हुने भएको भएर मैले चाहिँ यो कलर लिएँ। My God, एकछिन एकछिन घुम्दाखेरि दाइ टेकाम टेक्छु ल, एकछिन घुम्दाखेरि नै यस्तो गर्मी भयो। काठमाडौँ नै लास्ट गर्मी छ। ल हामी चाहिँ सामान किनेर फर्किँदैछौँ। सामान चाहिँ हामीले किनी भ्यायौँ।
त पढ्ने अगाडिको जाममा त तैँले पेलेनस् भने त पढ्नै पाउँदैन।
त्यही अर्कै अर्कै भयो। ए दाइ होइन, नाच घर कि के भन्ने, हामी एकचोटि पहिला मुभी हेर्न आएको नि त दाइ।
अर्कै अर्कै
यहाँ मलाई यहाँ आएपछि फेरि एउटा बाजा, म आपा आमा फिल्म हेर्न आएको थिएँ नि त यहाँ। जस मैले अलिअलि चिन्दो रहेछु काठमाडौँ चाहिँ, पहिला पहिला सानोमा हिँडेको। मेरो कपाल दामी कुदाउनु भयो त। म चाहिँ अहिले राई समर हाम्रो महानायक हिरोको घरको अगाडि अगाडिबाट हिँड्दैछु। ओए खतरा गल्ली, अबि खतरा गल्ली आएछ।
यही गल्ती हो। मोबाइल फुटाल्ला थियो, मोबाइल फुटाल्ला तपाईँलाई होइन, हामी हौ।
होइन होइन, त्यो अगाडि तपाईँको त्यो बाइकको पछाडिको भागमा
मोबाइल
यसरी माथि ठाडो गरेको थिएँ,
तैँले मोबाइल टिकाउनुहोस् के अरे,
दुई तिनचोटि खसिसक्यो।
यहीँबाट भागेको।
यो बिल्डिङ यो पछाडि के छ त नि दाइ?
यो यही खाली ठाउँमा थियो राजसँग घर।
यहाँ ए यो पछाडि के हो त नि यत्रो?
यो ब्यारेकहरू आर्मी ब्यारेक,
ए
गेटै बन्द रहेछ।
यो हो? ए यो चाहिँ राई समरको घर रे गाइस यता। अघि हामी यहाँमा
रञ्जना 1000, अरू 13, अहिले 500।
अघि हामी दाइ र म चाहिँ न्यु रोड यो किन्न गएको यिनीहरू। यो कभर कस्तो राम्रो, अनि
रञ्जन नपुगे किने भइजाने। यो चाहिँ मेरो हो।
यसले उहाँ यसले 1500 2000 किन्छ अरे।
यो कभर मात्रै हो मेरो त। यो चाहिँ उहाँजीको
तँलाई एयरपोर्ट ल्याउने भने त पाउँथ्यो 3500 भन्दा 2500।
सबै त होइन।
तेरै हो सबै।
म किने यस्तो।
गाइस अहिले चाहिँ धन्नै
छ्या के गर्छस् त्यस्तो?
अहिले चाहिँ म र दाइ चाहिँ यो मलमा आएको छौँ।
तैँले मोबाइल फाल्छस् क्या तैँले।
सिटी स्क्वायर यो मलको नाम चाहिँ गरम। अनि यहाँ चाहिँ दिदीको वान पिस हेर्न आएको, दिदीलाई मलाई रोज दियो भन्दैछ। कस्तो सातो लैदिएँ म दाइ तर्सेँ। दाइ यो कुन महल रे?
City square सानो
हिजो हामी यति बाबुको लागि सर्ट खोज्न गएको, यति छेउमा यति ठुलो महल रहेछ, दिदीले किन यहाँ नल्याएको होला बेकारमा। कम हिँड्यो हामी हिजो, म त पागल भएको थिएँ। मैले त्यो भ्लग चाहिँ बनाइनँ, तर पनि यति हिँडेँ कि बाबुको लागि सर्ट खोज्ने भनेर। छेउमै यति ठुलो महल रहेछ सामखसीको, दिदीहरूको घर छेउमै। बेकारमा अहिले चाहिँ यहाँ दिदीको लागि हामी कपडा हेरिदिन आएको छौँ। के अरे दाइ?
ब्याग
ए ब्याग र कपडा। Thank God हाम्रो दिदीलाई एक चान्समै मन पऱ्यो यहाँ चाहिँ ब्याग। हामीले चाहिँ यहाँ दादा कम्पनीबाट हामीले दिदीको लागि यो ब्याग किन्यौँ। पैसा दिन्न तपाईँले एउटा?
हामी त सम्झिँदै हो 500।
हाम्रो दाइ कस्तो खाले मलाई पैसा दिएर भाइ। हामीले चाहिँ यहाँ ब्याग किन्यौँ। अब चाहिँ वान पिस आमाको लागि, के भने दिदीको लागि चाहिएको छ, तर हामी यहाँ छौँ। ल ढोका खोलिदिनु न त मलाई, खोलिदिनुहोस् दाइ छिटो। हेर्नु मलाई चाहिँ नखोलिदिनु।
आनाको लागि वान पिस खोजेको हामीले पाएनौँ, अनि यहाँ दाईको लागि हेर्न आएको। कस्तो खालको हेर्ने भनेको र दाई तपाईँले? गाइज हामीले चाहिँ दिदीको लागि वान पिस पाएनौँ, हामीले चाहिँ ब्याग मात्र पायौँ। हजुर दाइले यहाँ फोटो खिचिदिनु पर्यो। गाइज हामीले चाहिँ यहाँ चाहिँ पाएनौँ। अब हामीले चाहिँ अब यहाँबाट चाहिँ हामी रोटी लिन जान्छौँ, किनभने यहाँ चाहिँ बिहानै हामीले रोटी अर्डर गरेको हो भोलि छोरीको लागि कोसेली। अनि दाइ र म चाहिँ त्यहाँ जान्छु। बिहान म र आना खुट्टाले गर्थेँ, अहिले त मैले बिर्सेँ कि ठाउँै। अनि भर्खरै आनालाई फोन गरेर हामी त्यो ठाउँमा जाँदैछौँ। अब सम्पूर्ण काठमाडौँ बस्नु त हामी चाहिँ यो रोटी लिन आएको। हामीले सेलरोटी लिएर पनि जाँदैछौँ। मैले बाटै बिर्सेको के, बिहान हिँडेर आएको थिएँ नि त, अनि पत्ता लगाइहालेँ त्यो पनि। हामी यहाँबाट आएको थियो कि दाइ बिहान आउँदाखेरि चाहिँ, त्यही भएर। गाइज यता नि आफ्नो घर जानको लागि रेडी गर्दैछ छोरीले, अनि यता
होइन मेरो छोरी ए त्यस्तो बाटै भनेको
पनि आफ्नो घरको लागि माइत जानको लागि प्याकिङ भयो नि, अलिक खुसी त हुन्थ्यो नि। दुइटै आफ्नो घरको लागि पुरा तयार हुँदैछ कि आमामा।
के आमा छोरी एकै ठाउँमा एउटै घरमा हो।
गाइज हेर्नु त।
मैले भिडियो हाल्छु।
ए
प्याक गरेको
गाइज हामी चाहिँ भोलि गाउँ जाँदैछौँ। यहाँ चाहिँ सबै पुरा प्याकिङ हुँदैछ। यता छोरी चाहिँ भोलि तनहुँ जिल्ला जाँदैछ, हामी चाहिँ पर्वत जिल्ला, दिदी चाहिँ म चाहिँ कास्की, छोरी चाहिँ काठमाडौँ बस्छ।
सानो ठुलो भएर यो ठुलो भएर।
हाम्रो चाहिँ यहाँ तयार हुँदैछ, प्याकिङ हुँदैछ होइन आना? आना कुन कुन देश जाँदै रे तपाईँ?
यस म पर्वत
छोरी तिमी कुन देश?
थाइल्यान्ड।
हेलो गाइज, गुड मर्निङ। आज चाहिँ हामी फाइनली काठमाडौँ छोड्दैछौँ भन्दा हामी गाउँ जाँदैछौँ। आज चाहिँ फुलपाती हो, अनि दिदी र म चाहिँ बिहानै हिँड्दैछौँ। यहाँ पानी परिराखेको छ, त्यही हो। मेरो छोरी चाहिँ गइसक्यो प्रज्ञा चाहिँ। अनि अब हामी गाडी चढ्न जान लागेको, यहाँले चाहिँ पानी परिराखेको छ। त्यही हो, मेरो भिडियो चाहिँ काठमाडौँ बसेको भिडियो चाहिँ हेरिदिनु भयो, धन्यवाद। अब चाहिँ मैले भिडियो बनाउन सक्दिनँ किनकि गाडी चढेपछि गाडी लाग्छ, अनि त्यही भएर अहिले हामी चाहिँ यहाँ बस पार्क जाँदैछ। पानी परेको पछाडि चाहिँ मेरो दिदी छ यहाँ, हाई भनिदिनु नाम।
Hello, good morning guys.
त्यही हो, अब चाहिँ हामी गाडी चढेपछि भिडियो बनाउनु सक्दैन नि त। अनि हामी चाहिँ बाई बाई भन्न लागेको हामी काठमाडौँलाई पनि अनि भ्लगलाई पनि। बाई। आयामा।